भक्तपुर जिल्लाव्यापी भक्तपुरका फोटोहरूका फोटो प्रतियोगिताका तेस्रो विजेता हुनुहुन्छ। तपाईहरुले अनुमान गरिसक्नुभयो होला सायद, सुदीप सुवाल, उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो आजको अतिथिले तेस्रो स्थानमा सफल हासिल गर्नुभएका उहाँले पुरस्कार वितरणको लागि पनि हार्दिक अनुरोध गर्दछु।
यो प्रतियोगिताका उत्कृष्ट मध्ये दोस्रो विजेता नेल्सन सुवाल हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ।
नेल्सन सुवाललाई आफ्नो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले प्राप्त गर्नुभएको नगद पुरस्कार छ, साथसाथै सिनेट कम्प्युटर इन्स्टिच्युटबाट 70% ग्राफिक डिजाइन कोर्स र साथै गोल्ड स्टारबाट 20% डिस्काउन्ट कुपन पनि प्राप्त गर्नुभएको छ।
धेरै धेरै धन्यवाद छ। अनुमान यहाँहरूले गरिसक्नुभयो होला। प्रथम विजेता राम माका।
राम माकालाई धेरै धेरै धन्यवाद। उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँले प्राप्त गर्नुभएको छ नगद पुरस्कार, साथै सिनेट कम्प्युटर इन्स्टिच्युटबाट।
नमस्ते।
नमस्ते।
इन्फिनिटीद्वारा आयोजित भक्तपुरका फोटोहरू विषय अन्तर्गत फोटो प्रतियोगितामा तपाईँले तेस्रो स्थान हासिल गर्नुभएको छ। सर्वप्रथम त धेरै धेरै बधाई छ।
धन्यवाद।
तपाईँलाई आजको ओभरअल यो पुरस्कार वितरण कार्यक्रम कस्तो लाग्यो?
सबभन्दा पहिला त इन्फिनिटी फोटो वर्ल्डलाई पनि म बधाई दिन चाहन्छु। भक्तपुरमा सम्भवतः यो पहिलोचोटि यो किसिमको आयोजनाहरू भएको छ। त्यसको लागि तपाईँ इन्फिनिटी समूह एउटा ग्रुप चाहिँ एउटा बधाईको पात्र पनि हुनुहुन्छ। तपाईँले जुन एउटा स्टेप्स चाल्नुभयो भक्तपुरमा एउटा फोटोग्राफिकल एक्टिभिटिजहरूको एउटा इभेन्ट क्रिएट गर्नलाई तपाईँको एउटा भनौँ न प्रयासहरूलाई त्यो सराहनीय छ यो कुराहरू। आजको विशेष गरी आजको प्रोग्रामको विषयमा भन्नुपर्दाखेरि अब प्रोग्राम त अब नर्मली ठिकै छ। अब यो विश्वको यो पेन्डेमिक कोभिड-19को पेन्डेमिक बावजुदमा पनि हामीले केही डिस्टेन्सहरू मेन्टेन गरेर त्यो प्रोग्रामलाई एउटा सभ्य र शालीन तरिकामा नै सम्पन्न भएको छ। जसले गर्दाखेरि खासै त्यस्तो इम्प्याक्टहरू नराम्रो भन्ने कुराहरू छैन। ओभरअल कार्यक्रम राम्रै छ।
अनि यो फोटो प्रतियोगिता हामीले भक्तपुरको कला संस्कृति सम्पदालाई विशेष जोड गरेर फोटो प्रतियोगिता भएको छ। त्यो फोटो प्रतियोगिता सम्बन्धी तपाईँको केही धारणा राखिदिनु हुन अनुरोध गर्दछु।
होइन, निश्चय पनि अब यो त एकदमै मैले भर्खरै भने जस्तै भक्तपुरमा भक्तपुरको कला संस्कृति जीवनशैली सम्पदाहरू सांस्कृतिक क्रियाकलापहरू सम्भवतः नेपालमै एउटा चाहिँ यो भक्तपुरलाई एउटा धनी जुन नेपाल चिनाउँदाखेरि यी हाम्रो भक्तपुरलाई बायस गरेर भक्तपुर बिनाको नेपाललाई चाहिँ हामी कल्पना गर्न सक्दैन र त्यहाँ रहेका यहाँ रहेका कला संस्कृति सम्पदाहरूलाई हामीले परिचयमा बिना परिचय त्यो नेपाल अथवा विश्वसम्म हामीले चिनाउन असम्भव नै छ। जुन कुरा अहिले फोटोग्राफिकल्ली तपाईँले जुन एउटा इनिसिएसन गर्नुभयो आज प्रतियोगिता भक्तपुरमा गरेर, जसले गर्दाखेरि भक्तपुरमा अहिले फोटोग्राफरहरूको वृद्धि हुने क्रमलाई क्रमलाई मध्यनजर गरेर पनि तपाईँले यो किसिमको एउटा पाइला चाल्नु भएको छ, त्यो एकदमै राम्रो छ।
हजुर।
त्यसले गर्दाखेरि भक्तपुरमा जुन एउटा प्लेटफर्म भनौँ न फोटोग्राफीको फिल्डमा अब काठमाडौँमा विभिन्न अरू जिल्लाहरूमा त्यस्ता थुप्रो छन्, तर भक्तपुरमा चाहिँ न्यून मात्रामा मात्र भएको अवस्थामा यो किसिमको क्रियाकलाप हुनुले धेरै महत्त्वपूर्ण भूमिका खेलेको मलाई अनुभव फिल हुन्छ। त्यसै गरी अब यसले इन्फिनिटी फोटो वर्ल्डले जुन यो प्रतियोगिता मार्फत चाहिँ एउटा के चाहिँ भक्तपुरमा नव आगन्तुक फोटोग्राफरहरू अथवा पुराना फोटोग्राफरहरू अथवा कोही प्रोफेसनली होस् अथवा कोही एमेच्योरमा होस्, त्यसले एउटा चाहिँ एउटा नयाँ सोच विकास, नयाँ के भन्छ प्रेरणाको स्रोत लाई टेवा पुर्याउँछ यसले।
फोटोग्राफरहरूलाई। हजुर।
अब समग्र यसमा आजको प्रतियोगिताको विषयमा भक्तपुर यो इन्फिनिटी फोटो वर्ल्डले गरेको फोटो प्रतियोगिताको अन्तर्निहित भएर हामीले सोच्दाखेरि यसमा विभिन्न बेसी सम्पदासँग संस्कृतिसँग मात्र आधारित फोटोहरू मात्र पाएँ मैले।
हजुर। हजुर। हजुर।
अब त्योभन्दा बाहेकमा अझ अलिकति जीवनशैलीसँग सम्बन्धित फोटोग्राफ्सहरू होइन पनि त्यो पनि हुन्छ। अरू अरू कला संस्कृतिका फोटोहरू अझ अलिक कम भएको हो कि मलाई चाहिँ फिल भएको छ।
हजुर।
यद्यपि अब यो पहिलो प्रयास हो हाम्रो भक्तपुरमा होइन, यसले अब यो किसिमको प्रयासहरू निरन्तरता होस्, जसले गर्दाखेरि आगामी प्रयासहरूमा योभन्दा अझ धेरै फोटोग्राफरहरूले पार्टिसिपेट गर्ने मौका पनि हुन्छ।
हजुर। हजुर।
धेरै नौलो विधाका फोटोग्राफर्सहरू जुन कतिपय कुराहरू हामीले देखिराखेका पनि छैनौँ, त्यो फोटोहरूलाई पनि बाहिर आउने मौका मिलोस् भन्ने चाहिँ मलाई लाग्छ त्यो कुराहरू यो।
हजुर। अनि एउटा यो भक्तपुरमा अहिले आएर पहिलाको तुलनामा धेरै फोटोग्राफरहरू अब विकास हुँदैछ, बढ्दैछ, फोटोग्राफर बढ्दैछ।
हजुर।
अनि अहिले यो फोटोग्राफरहरू बढ्ने क्रममा फोटोग्राफी क्षेत्रमा कतिको चुनौतीहरू तपाईँले देखिराख्नु भएको छ?
चुनौती त एकदमै छ होइन।
हजुर।
अब सम्पूर्ण क्षेत्रमै चुनौतीपूर्ण नै छ सम्पूर्ण क्षेत्रहरू।
हजुर।
अब एक त यो अहिले जुन यो कोभिड-19ले गर्दाखेरि एउटा जुन अवस्था सिर्जना गर्यो, त्यसले झन् एउटा थप चुनौती, यसले अझ यसलाई अलिकति असहज किसिमको चुनौतीहरू थप गरेको छ। त्यो बावजुदमा अब पहिला विगतमा मैले अब लगभग 5-6 वर्ष जति भयो मैले यो फिल्डमा म पनि इन्ट्री भएको।
हजुर।
त्यो बेलाको र यो 5-6 वर्षको अन्तरालकोलाई मात्र पनि एउटा डिफ्रेन्सिएट गर्दाखेरि, भेरी गर्दाखेरि धेरै फोटोग्राफर्सहरू यहाँ चाहिँ नि साथीहरू चाहिँ नि अहिले आकर्षित भएको छन्। धेरै फोटोग्राफरको रूपमा चाहिँ नि उपस्थिति जनाइरहेका छन् साथीहरू।
हजुर।
यहीँकै हाम्रै स्थानीय साथीहरू पनि नयाँ पनि छन्, पुरानाहरू पनि छन्। कोही सौखले पनि लागिरहेका छन्, कोही प्रोफेसनली व्यावसायिक रूपमा नै अगाडि बढिराखेका छन्। त्यो बावजुदमा पनि धेरै चुनौतीहरू छन्। चुनौती इन the sense, अब चुनौती केमा चुनौती भनिरहँदाखेरिमा अब एउटा फोटोग्राफी कली जुन एउटा मास क्रिएट भयो, त्यसले गर्दाखेरि एउटा विभिन्न व्यावसायिक रूपमा एउटा कम्पिटिसन होइन, कतिपय अब जस्तै वेडिङ सिरिजदेखि लिएर विभिन्न अरू अरू प्रोफेसनल व्यावसायिक रूपमा अँगाल्नु पर्ने कुराहरूमा गर्दाखेरि एउटा प्रतिस्पर्धात्मक रूपमा, प्रतिस्पर्धा भनेपछि अभियसली म अलि बेसी लिउँला, उसले अलिक कम लिएला, उसले अरूले त्योभन्दा अलिक कम लिएला, त्यो किसिमले व्यवसायमा अलिकति चुनौती चाहिँ छ।
हजुर। हजुर। हजुर।
तर त्योभन्दा बावजुद एउटा मेरो चाहिँ मेन एउटा मलाई लागेको कुरा चाहिँ के छ भने त्यो बावजुदमा पनि त अब आफ्नो क्वालिटी, आफ्नो पर्सेप्सन होइन, तपाईँको के छ फोटोग्राफीमा, त्यसले म्याटर गर्छ त्यो कुराहरू।
हजुर।
तपाईँ त्यसमा निरन्तर लागिरहनु भयो भने यो चुनौतीहरू पनि तपाईँलाई सहज तरिकामा त्यसले तपाईँलाई यी चुनौतीहरूले पनि तपाईँलाई साथ दिन्छन् होइन।
हजुर हजुर
अब तपाईँको एउटा भिजन, कन्सेप्चुअलाइजेसन्स, क्रिएटिभिटीको कुराहरूदेखि लिएर त्यसमा तपाईँ माइनस हुनुहुन्छ भने त्यो चुनौतीका कुराहरूले पनि तपाईँलाई साथ दिँदैन। यो कुराहरू जुन कुरा तपाईँ एउटा सफल, हामी एउटा भनौँ न एउटा सफलताको चुलीमा पुगिरहँदाखेरिको कुरामा हामीले यी किसिमका चुनौतीहरू डेफिनेटली सामना गर्नै पर्छ यो कुराहरू।
हजुर। अनि अब भक्तपुरका अब यो फोटोग्राफरहरू बढ्दैछ भक्तपुरमा, उहाँहरूको लागि अब हौसला स्वरूप हामीले यो भक्तपुरमा के कस्ता कार्यक्रमहरू गर्दाखेरि उहाँहरूलाई हौसला हुन्छ?
होइन, हौसला त अब डेफिनेटली अब यही जस्तै तपाईँहरूले इन्फिनिटी वर्ल्डले गर्नुभएको जस्तै विगतमा तपाईँहरूकै थ्रुबाट विभिन्न ट्रेनिङका कुराहरू होइन, व्यक्तित्व विकासका कार्यक्रमहरू जस्तै यस्तै फोटो प्रतियोगिताका कुराहरू होइन, फोटोग्राफिक अवेरनेसका कुराहरू, त्यो किसिमका कुराहरूले प्रोग्रामहरू कार्यक्रमहरू अगाडि बढाउनु भयो भने अझ बेसी टेवा पुग्छ त्यो कुराहरूमा।
हजुर हजुर
र त्यो अर्थमा पनि तपाईँको फोटोग्राफरहरू त बेसी भइरहेछन् होइन, वृद्धिको त्यो एउटा न्युमेरिक रूपमा बेसी भइरहेछ, तर त्यो वृद्धि हुनु मात्र त्यो तपाईँको सफलताको कुरा होइन।
हजुर।
त्यो कुराहरू
फोटोग्राफरलाई संरक्षण पनि।
फोटोग्राफर वृद्धि हुनेमा अब चाहिँ फोटोग्राफी फिल्ड राम्रो हुन्छ भन्ने कुरा होइन।
हजुर
एज अ फोटोग्राफी फिल्ड, जस्तै म फोटोग्राफी फिल्डमा छु, म फोटो खिच्छु भने मैले फोटोग्राफिकल इथिक्सहरू के के छ, त्यसको नर्म्सहरू के के छ होइन, त्यसका भ्यालुजहरू के के छ, त्यसले सोसाइटल रूपमा एउटा नेसनल्ली इन्टरनेसनल्ली त्यसले पोजिटिभली सकारात्मक रूपमा कसरी त्यसले इम्प्याक्टहरू गर्न सकिन्छ, कसरी त्यसले सरप्लसहरू दिन सकिन्छ, यी कुराहरू चाहिँ फन्डामेन्टली चाहिँ बुझ्न जरुरी छ।
हजुर हजुर
अब मलाई लाग्छ अब भक्तपुरमा पनि यसरी नै एउटा सभ्य र सुसंस्कृत फोटोग्राफरहरू चाहिँ हामीले फोटोग्राफरहरूलाई यो किसिमको मानसिकताहरू विकास गर्न सक्यौँ भने जसरी भक्तपुर एउटा कला संस्कृतिमा सम्पदाहरूमा धनी भनेर चिनिन्छ नि, भविष्यमा निश्चय पनि एउटा यो फोटोग्राफिकल्ली पनि यो भक्तपुर एउटा धनी छ है भन्ने कुराहरू सर्वसम्मत रूपमा चाहिँ नि चिनिन सक्छ।
हजुर।
मलाई चाहिँ त्यो विश्वास छ।
तपाईँ स्वयं आफै एउटा फोटोग्राफर हुनुहुन्छ, अनि तपाईँको विचारमा यो स्थानीय तहबाट फोटोग्राफी क्षेत्रलाई विकास गर्न के कस्ता उहाँहरूले सहयोग गरोस् भन्ने तपाईँ अपेक्षा राख्नुहुन्छ?
अब स्थानीय रूपमा त त्यति धेरै अब गर्न त अब नगरेको होइन, होइन, गरिराखेको धेरै कुराहरू धेरै हामीले त्यो पत्र पत्रिका न्युजहरू मार्फत चाहिँ त्यो सुनिन आइरहेछौँ।
हजुर
यद्यपि अब कतिपय कुराहरू अब ठोस रूपमा अच्छा फोटोग्राफर फिल्ड, फोटोग्राफर्सहरूलाई नै एउटा फोटोग्राफी फिल्डलाई नै एउटा संरक्षित हुने गरी, संवर्धन हुने गरी एउटा ठोस नीति नियम बनाएर एउटा साङ्गठनिक रूपमा कसरी परिचालन गर्न सकिन्छ भन्ने टाइपको एउटा नीतिहरू अवलम्बन गरेर त्यसमाथि चाहिँ नि कार्यान्वयनहरू अगाडि बढाउनु भयो भने चाहिँ नि अझ प्रभावकारी हुन्छ यो कुराहरू।
हजुर
अब यसै पनि अब विभिन्न अब अहिले भर्खरै पनि नगरपालिकाले फोटोग्राफीका तालिमहरू दिनुभएको थियो, अस्ति दिएको थियो।
हजुर
त्यस्तै फोटोग्राफिकल इस्युजहरूलाई विभिन्न पत्र पत्रिकाहरूमा पनि स्थानहरू दिइरहनु भएको छ, तर त्यतिले मात्र पनि अहिले पर्याप्त छैन यो कुराहरूलाई।
हजुर
अब थुप्रै छन् त्यो विभिन्न फोटोग्राफर अर्गनाइजेसन सङ्घ संस्थाहरू पनि भक्तपुरमा बिस्तारै वृद्धि हुने क्रम जारी छ त्यो कुराहरू होइन।
हजुर
त्यो सङ्गठनिक सङ्गठनहरूलाई पनि एउटा एकजुट पारेर एक छत्र तरिकामा कसरी एउटा भक्तपुरको कला संस्कृति रहन सहन यी यावत इत्यादि जसले भक्तपुरलाई चाहिँ विश्वसम्म चिनाउन सक्छ होइन।
हजुर
अझ त्योभन्दा पनि अब ट्यान्जिबल इन्ट्यान्जिबल कुराहरू धेरै छन्, जुन कुरा कतिपय ती कुराहरू चाहिँ अहिले हामीले फोटोग्राफिक रूपमा देख्न पनि सकिरहेका छैनौँ, हेर्न पनि पाइरहेका छैनौँ। यस्ता थुप्रै हिडन कुराहरू छन्। त्यो कुरालाई ती फ्याक्टर्सहरू ती हजुर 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 हजुर
यसैसँग म तपाईँलाई एउटा क्वेसन जोड्छु। अब यसरी गर्न नसक्नुमा फोटोग्राफर अब क्षेत्र भनेको आफैमा महँगो विषय पनि छ होइन, हामीले सुनिराखेको, अनि कति अब इच्छा भएका फोटोग्राफरहरू पनि आर्थिक अभावले गर्दाखेरि बिस्तारै हराउँदै लोप हुँदै गइरहेछ।
हजुर।
अब त्यस्तो फोटोग्राफरहरू इच्छा भएकोहरू, सिप भएकोहरू फोटोग्राफरलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ होला, अथवा स्थानीय तहबाट कुनै सङ्घ संस्थाबाट आफ्नो अब आफ्नै व्यक्तिगत तर्फबाट के कस्तो गर्न सकिन्छ होला?
अब होइन, यसमा तपाईँको के छ भने मेन कुरा अब अभियसली यो तपाईँ हाम्रो महँगो प्रोफेसनै हो यो एउटा, होइन?
हजुर
फोटोग्राफी फिल्ड भनेको एउटा महँगो छ नै यो कुरा। यो यद्यपि महँगो छ भन्दैमा पनि तर तपाईँको धेरै महँगो, यसलाई महँगो साधन, महँगो साध्य तिरेर मात्र पनि तपाईँको फोटोग्राफी सफल हुन्छ भने त्यो चाहिँ नि गलत कुरा हो, त्यो गलत धारणा हो त्यो कुराहरू।
हजुर
तपाईँको क्यामेरा मात्रै राम्रो हुँदैमा तपाईँको फोटो राम्रो हुन्छ भन्ने कुराहरू यो चाहिँ जरुरी छैन। यो कुराहरू यो एउटा कथ्यहरू नै छ। विश्वका प्रचलित फोटोग्राफरहरूले भनिआएको कुराहरूमा पनि म तपाईँलाई एउटा जोड्छु, there is no best camera in the world भन्छ कि विश्वमा बेस्ट क्यामेरा भनेकै छैन अरे तपाईँको, होइन?
हजुर
अब त्यसमा हो, अब त्यसको टर्मोलोजीहरू अब क्षेत्रगत रूपमा विभिन्न थरीको त्यो क्षेत्र अनुसारको क्यामेराहरू आवश्यकता हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो त्यसको छुट्टै त्यो विषयहरू छ, विषयान्तर त्यो छुट्टै छ, होइन? र बाबु अब तपाईँको हामी फोटोग्राफिकल्ली नै अगाडि हिँड्ने हो भने मेन कुरा तपाईँको कन्सेप्ट चाहियो, तपाईँको भिजन चाहियो। त्यो कुराहरू तपाईँको सानो एउटा नर्मल क्यामेराले पनि तपाईँले त्यो कुरा देखाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ नि तपाईँको यो धेरै ठुलो महँगो क्यामेरा नै चाहिन्छ भन्ने कुरा छैन।
हजुर हजुर।
तपाईँको सिम्पली नर्मल एउटा तपाईँको इभन मोबाइलले पनि तपाईँको लाखौँ जाने क्यामेराले नखिचेका फोटोहरू खिच्न सकिन्छ। मेन कुरा तपाईँको प्रस्तुति के हो, तपाईँको सोचाइ के हो, तपाईँको सिर्जना के हो, होइन? त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब त्यो बावजुद अब हामीले हाम्रो महँगो लिने त्यो भनेको हामी अब क्षेत्रअनुसार, कार्यक्षेत्रअनुसार त्यो माग गर्ने कुरा हो त्यो कुराहरू, जसले गर्दाखेरि त्यो एकातिर त्यो ठिक पनि छ, अर्कोतिर त्यो ठिक बेठिक भन्दा इन the sense पनि त्यो क्षेत्रगतमा चाहिँ त्यसले डिफाइन गर्छ जस्तो लाग्छ मलाई।
तपाईँको विचारमा सामान्य क्यामेराबाट पनि हामीले यदि कन्सेप्ट राम्रो भयो भने, सोच राम्रो भयो भने राम्रो फोटो निकाल्न सकिन्छ भन्ने।
विचार भयो भने एकदम एकदम डेफिनेटली हो।
हस् त, समयको अभावले तपाईँको कुरालाई हामी बिचैमा टुङ्ग्याएर फेरि एकपल्ट तपाईँ तेस्रो स्थानमा हासिल गर्न सफल हुनुभयो, त्यसको लागि फेरि एकपल्ट बधाई दिँदै आजको यस अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते,
सर्वप्रथम त तपाईँलाई यो फोटो कम्पिटिसनमा सेकेन्ड पोजिसन, दोस्रो स्थान हासिल गर्नुभएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद।
तपाईँलाई यो दोस्रो स्थान हासिल गर्दा कस्तो फिल, कस्तो अनुभव भइरहेछ?
मेरो लागि चाहिँ एउटा नयाँ नयाँ अनुभव नै भयो।
हजुर
कम्पिटिसनमा भाग लिएको नै एउटा नयाँ अनुभव नै भयो र यसमा दोस्रो हुँदाखेरि एकदम खुसी लागेको छ। यसको लागि म इन्फिनिटी फोटो वर्ल्डलाई धन्यवाद पनि दिन चाहन्छु यसको लागि।
हजुर। अनि यो दोस्रो भएको फोटोको बारे थोरै डिस्क्राइब अब बयान गरिदिनुहोस् न फोटोबारे।
जस्तै म बिहान बिहान चाहिँ त्यो फोटो वाकहरू गइरहेको हुन्थेँ।
हजुर
अनि अब गइरहेको जाँदा त्यो नर्मल त धेरैले त्यहाँ फोटो खिची नै रहेको हुन्छ।
हजुर
अब मैले त्यो हेर्दै जाँदाखेरि त्यो एउटा त्यो एङ्गल चाहिँ मलाई डिफ्रेन्ट लाग्यो। अनि त्यसलाई चाहिँ सिद्धिलक्ष्मी टेम्पललाई चाहिँ फ्रेमिङ गर्न मिल्ने जस्तो मैले देखेँ।
हजुर।
अनि त्यो देखेर चाहिँ मैले फोटो लिएको थिएँ। त्यसमा मैले अरू चार पाँचवटा फोटो लिएको थिएँ। मलाई त्यसमा चाहिँ त्यो राम्रो लागेर मैले त्यो चाहिँ अहिले सबमिट गरेको है त।
तपाईँ कति वर्ष भयो फोटो क्षेत्रमा लाग्नुभएको?
म चाहिँ खासै धेरै त भएको छैन,
हजुर।
1.5 वर्षदेखि 2 वर्ष भयो भर्खर। मैले सिक्न थालेको नै 2 वर्ष जति नै भयो भन्नुपर्छ।
अनि पहिला चाहिँ अर्कै काम गर्थेँ, अनि त्यो काममा अब सेटिस्फ्याक्सन नभएर अनि मलाई फोटोग्राफी मनपर्ने भएकोले चाहिँ मैले यो काममा चाहिँ अनि अब के भन्छ सिक्नुतिर लागेँ।
हजुर हजुर
अनि अहिले चाहिँ गरिरहेको छु फोटोग्राफी।
हजुर। अहिले यो क्षेत्रलाई तपाईँले प्रोफेसनल्ली रूपमा लगिराख्नु भएको छ कि अथवा सोखको रूपमा मात्र लगिराख्नु भएको छ?
मेरो एउटा सोख पनि हो, अनि अब के भन्छ एउटा प्रोफेसनको रूपमा पनि भइरहेछ। मेरो आम्दानी थोरै आफूलाई खर्च चाहिने यसो जुटाइरहेको छु मैले अहिले।
हजुर। अब यसलाई चाहिँ तपाईँ प्रोफेसनल्ली क्षेत्रतिर अब त्यहाँ उतातिर चाहिँ लग्नुहुन्छ अब पछिको दिनहरूमा?
हजुर, त्यसलाई चाहिँ अब म अब त्यस्तै भन्नु पऱ्यो, अब प्रोफेसनल नै लानुपर्ने अवस्था छ।
आजको ओभरअल कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई प्रोग्राम। यस्तो पेन्डेमिकको बिचमा पनि हामीले प्रोग्रामहरू भयो, एकदम राम्रो लाग्यो।
हजुर,
र पछिको दिनमा पनि एकदम योभन्दा राम्रो प्रोग्रामहरू गर्नुहुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद। तपाईँ यो फोटोग्राफी क्षेत्रमा अब लाग्दाखेरि अब यति अब 2 वर्ष जति भयो भन्नुभएको छ, यतिको ड्युरेसनमा तपाईँले कति अप्ठ्यारापनहरू फिल भयो, के कस्तो भयो, कतिको चुनौती छ जस्तो लाग्छ तपाईँलाई?
सुरुको दिनमा त गाह्रै भयो मलाई, क्यामेरा किन्न नै गाह्रो भयो सुरुको दिनमा।
हजुर हजुर
त म वेब डेभलपमेन्टहरू काम गर्थेँ, अनि त्यो फोटोग्राफी छिर्नको लागि मलाई क्यामेरा एउटा चाहिरहेको थियो।
हजुर हजुर
अनि मैले त काम चाहिँ झट्टै छोडिदिएँ, तर मसँग क्यामेरा किन्न चाहिँ पैसा थिएन। तैपनि अनि फेरि अब 2-4 महिना घरमा बसेँ, अनि फेरि त्यही काममा 3 महिना जति काम गरेर अनि पैसा जम्मा गरेर चाहिँ मैले किनेर चाहिँ त्यसरी चाहिँ छिरेको हो म चाहिँ खास।
हजुर हजुर
अनि अब सुरु सुरुमा चाहिँ फ्यामिलीलाई त्यति साह्रो ट्रस्ट चाहिँ गर्नु भएन, तर अहिले चाहिँ एकदम राम्रो सपोर्ट छ।
हजुर हजुर।
अहिले चाहिँ गर्न चाहिँ एकदम सजिलो भएको छ पहिलाको भन्दा।
हस् त, अब समयको अभावले गर्दाखेरि आजको यस कार्यक्रममा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दोस्रो स्थानमा हासिल गर्नुभएको भएर फेरि एकपल्ट बधाई दिँदै धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
नमस्कार।
नमस्ते,
यस इन्फिनिटी फोटो वर्ल्डद्वारा आयोजित भक्तपुरका फोटोहरू विषय फोटो प्रतियोगितामा तपाईँ प्रथम स्थानमा हासिल गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई छ।
धन्यवाद।
तपाईँलाई यो प्रथम स्थान हासिल हुँदाको अनुभव कस्तो लाग्यो?
मलाई एकदम प्राउड फिल भइरहेको छ।
हजुर
म किनभने मैले धेरै पहिला पनि धेरै यस्तो फोटो कम्पिटिसनहरूमा भाग लिएँ, अहिलेसम्म म यसमै फर्स्ट भनौँ न, फर्स्ट स्थान हासिल गर्दा चाहिँ एकदम मलाई खुसी फिल भइरहेको छ।
हजुर हजुर। तपाईँको यो फोटोको बारे थोरै स्थान, पहिलो स्थानमा परेको फोटोको बारे थोरै डिस्क्राइब गरिदिनुहोस् न।
मैले यो फोटो चाहिँ लास्ट इयर भनौँ न, लास्ट इयर गाई जात्राको दिन चाहिँ हाम्रो यो भक्तपुरमा चाहिँ नाचहरू प्रदर्शन हुन्छ।
हजुर हजुर। यो नगर परिक्रमा गराउनुहुन्छ?
त्यो बेला चाहिँ मैले नगर परिक्रमा हुन्छ, त्यो बेला चाहिँ मैले तौमडीमा खिचेको फोटो हो।
हजुर, देवी नाचको।
हजुर, देवी नाचको।
अनि तपाईँ यो फोटोग्राफी क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
म 4 वर्ष जति भयो अर्थक्वेक पछि।
यो हजुर, यो 4 वर्ष अन्तरालमा तपाईँले के कस्ता चुनौतीहरू, अप्ठ्यारोहरू अनुभव गर्नुभएको छ?
चुनौती त छ भनौँ न।
हजुर
अब फर्स्टमा अब क्यामेरा किन्नलाई पैसा हुँदैन, आफूलाई इन्ट्रेस्ट भइरहेको हुन्छ होइन, क्यामेरा किन्नलाई पैसा हुँदैन, अब आफ्नै लगानीमा किन्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि पछि हुँदा हुँदा अब सबैले साथीभाइ फ्यामिलीले सबैले अब सपोर्टको रूपमा चाहिँ गरिराख्नु भएको छ।
अहिले यो फोटोग्राफी क्षेत्रलाई पेसाको रूपमा लग्नुहुन्छ कि तपाईँ सोखको रूपमा मात्र राख्नुहुन्छ?
म अहिले चाहिँ म पेसाको रूपमा अघि बढाउने सोचिरहेको छु।
कसरी अगाडि बढाइराख्नु भएको छ?
अहिलेसम्म चाहिँ अब सोख नै भनौँ न।
हजुर हजुर। तपाईँलाई यो अब फोटोहरू खिच्दाखेरि ल्यान्डस्केप यताउति हुन्छ नि, हरेक विधामा हुन्छ, तपाईँलाई चाहिँ कुन कस्तो प्रकारको फोटो खिच्नमा रुचि छ?
हजुर हजुर। मेरो रुचि फोटोग्राफीमा चाहिँ ल्यान्डस्केपभन्दा चाहिँ कल्चर, पोर्ट्रेट, यस्तो डेली लाइफहरू भनौँ न, त्यस्तो नै हो।
हजुर हजुर। त्यसमा रुचि बढ्नको विशेष कारण?
म जन्मैदेखि नै हाम्रो भक्तपुरको कल्चर यताउतामा हुर्केको भएर चाहिँ कल्चरमा एकदम मनपर्छ मलाई।
हजुर हजुर। अन्तमा यो फोटो प्रतियोगितामा तपाईँ प्रथम स्थानमा हासिल गर्नुभएकोमा फेरि एकपल्ट बधाई दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। र यो इन्फिनिटी फोटो वर्ल्डका सबै साथीहरू र सेकेन्ड थर्ड पर्ने र अन्य सहभागी साथीहरू सबैलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु।
हस् त।